यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि केटाहरूलाई चाहिँ पसलमा राखेको केटीहरूको नाङ्गो डमी देख्न पनि हुन्न, अघिल्लो दिनको दारूको ह्याङै भएको छ अरे। हजुर, म कलाकार अनुमति नेपाली। त्यसै गरी आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित नायक भन्न रुचाउँछु म उहाँहरूलाई, च्यानलको चाहिँ एकदमै हिरो, यति ह्यान्डसम हुनुहुन्छ उहाँ भाइ।
कसलाई सम्झेर? कसलाई सम्झेर?
बलु बेबी आइसु, छिटो सुत्न आइसु।
दैले मुख धुनुहुन्छ, सेती हुनुभयो भएर आउनुभयो।
अरे शिव, त्यस्तो नभन्नु न। धेरै अब म मेरो यो दर्शकहरू समक्ष मेरो एउटा यस्तो छाप बसिसक्यो नि, यो टक्लु हो भनेर होइन, टक्लुकै क्यारेक्टर भनेर। किन भन्दा मौसम पनि चिसो छ नि त, त्यो भएको हुनाले टक्लुमा चाहिँ सट्ट हावा पस्ने भएको हुनाले अलिक गाह्रै हुन्छ होइन।
सुरु अब अब डुबो।
तिमीले त मलाई डुबायौ त भाइ, अहिले आएर मलाई तिमी ठिक लाग्न छोड्यो कि। कपाल ओहो लामो भइसक्यो भाइ।
ओहो, अहिले त लामै भइसकेछ त कपाल। ओहो नि, ल हेर्नुहोस्, सिल्की सिल्की कपाल छ, लामो भइसक्यो।
हजुर।
कति लगेको थियो यो टक्लु बनाउँदा पैसा?
बलु बेबी कति ढिलासम्म सुत्सेको, छिटो उठ्स्यो त। हजुरको दोस्ती साथीहरू यहाँ ककु र जिग्री चाहिँ हजुरलाई भेट्न आइसकेको छ, ल छिटो उठेर फ्रेस भएर गइस्यो। यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी। अब हामी त कमेडी पाराले गर्नु परिहाल्यो नि होइन।
ओके ओके ओके,
नारीलाई सारी भएन नि भाइ, स्टार्टिङमै झुर भयो नि भाइ, भएको छैन यो काम मलाई आउँदैन नि भाइ।
भयो भयो, दामी भएको छ, भएको छ। आउँछ के दिदी, प्लिज प्लिज।
पुरुषलाई नारी र नारीलाई सारी फेरिरहँ जस्तो लाग्छ रे, पुरुषलाई नारी र नारीलाई सारी फेरिरहँ जस्तो लाग्छ रे, केटीहरूलाई केटाहरूको छातीको रौँ देख्न हुन्न, कता कता काउकुती लाग्छ रे।
पाँडे दाईलाई सम्झेर गणेशजीको पूजा गर्नुहुन्छ अनुमति दिदीले। ओ my God, तपाईँलाई पहिला यो पैसा दिनु यति धेरै, मलाई चाहिँ के भन्छ अरे तारिफ दिनुभयो चर्ची।
हजुर, ओहो यो त फेरि मेरै खल्तीतिर, ए मेरै खल्तीतिर जाओस् है त।
यति खुसी लाग्यो, यति खुसी लाग्यो। नै जाओस् जाओस्, केही छैन। अझै एक दुईवटा मलाई बढाइ चढाएर भन्नु, अझै पैसा झिक्छु कि म।
ए ल ल ल ल ल।
कस्ता छन् दिदी छोराछोरी?
20-25वटा इन्टरभ्यू दिएँ, पुरै एक्स्ट्रा।
अब नढाँटेर भन्नुहोस् है, नढाँटेर भन्नुहोस्, सबैभन्दा मन परेको इन्टरभ्यू।
हजुर, यही लाग्यो मलाई,
आमा देख्नुभयो, फरक छ नि है दिदी।
यति फरक, यति रमाइलो। आमामा तिमीले भनेर
जिन्दगीमा सबैले एक दिन धैर्य गर्नुपर्छ, धैर्यताको फल मिठो हुन्छ भनिन्छ नि। राम्रो काम गर्नेहरूलाई कहिले पनि नराम्रो हुँदैन रे। यदि मेहनत गर्न सिक्नुहुन्छ भने भोलि बिहान मेहनतको फल पनि मिठो र गुलियो प्रकारले खान सक्नुहुन्छ। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हेमेशको तर्फबाट। थाहा छ हामी एकदमै रमाइलो गर्छौँ, नयाँ नयाँ प्रतिभा सँगसँगै हाम्रा देशका अग्रज अग्रज कलाकारहरूसँग पनि हामीले तपाईँमा भेटाउने गरेका छौँ। आज पनि छोटो समयमा, हुन त धेरै वर्ष लगातार त उहाँले मेहनत गर्नुभयो कलाकारिता क्षेत्रमा, तर अहिले छोटो समयमा एकदमै ख्याति प्राप्त हुनुहुन्छ। मैले भन्नै पर्दैन, उहाँलाई देखिसकेपछि तपाईँले चिन्नुहुन्छ र हाइलाइट्समा हेरेर पनि थाहा पाइसक्नु भएको छ आज मेरो साथमा को हुनुहुन्छ भनेर। मेरो साथमा अरू कोही नभएर भद्रगोलकी बलेकी श्रीमती कान्छी श्रीमती अनुमति नेपाली दिदी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ टाइम्स खबर नेपालमा।
Thank you भाइ एकदमै।
आराम हुनुहुन्छ?
अनि तपाईँलाई?
एकदमै ठिक छ। भने कति राम्री राम्री राम्री, अझै कति राम्री हुने हो तपाईँलाई भनिदिनु त त्यो मलाई।
अरे शिव, म कहाँ राम्री छु भाइ, छैन नि भाइ। तिम्रो हेर्ने, मलाई हेर्ने आँखा, तिम्रो नजर चाहिँ राम्रो हो नि भाइ।
मेरो आँखा त सबैको जस्तो छ, तर तपाईँ लास्टै राम्री हो कि।
होइन, भनिदिनु भएकोमा thank you, तर म आफूले आफूलाई राम्रो चाहिँ लाग्दैन।
के खानु, दैले मुख धुनुहुन्छ, सेती हुनुभयो भएर आउनुभयो।
अरे शिव, त्यस्तो नभन्नु न।
साँच्चै हो कि? झन् यो मुख पनि सेतो, अनि त्यसमा यहाँनिर कोठी, अझ आँखामा गाजल, कपाल कर्ली कर्ली त नभनौँ, सिल्की सिल्की कपाल, वाह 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 वाह, क्या बात क्या बात क्या बात।
कोठे वाह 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 वाह, क्या बात क्या बात क्या बात क्या बात।
ठिक छ, यो भयो रमाइलो कुराकानी, फ्रेस भयो।
हजुर हजुर एकदम।
के गर्दै हुनुहुन्छ दिदी आजभोलि?
आजभोलि अब कामहरू भइरहेछ होइन, ठिकै चलिरहेछ भन्नु पर्यो।
राम्रो, खुसी हुनुहुन्छ कामदेखि, सन्तुष्ट हुनुहुन्छ?
कामदेखि सन्तुष्टि नहुने भन्ने त कुरै हुँदैन नि भाइ होइन। किन भन्दा अब आफूले गरिरहेको काम जुन दर्शकहरूले यति धेरै माया दिँदाखेरि त्यो माया पाउँदाखेरि यति आनन्द लाग्छ, यति गर्व लाग्छ आफूले आफैप्रति, मेरो दर्शकहरूले मलाई गरिदिनु भएको मायाप्रति होइन, खुसी लाग्छ।
खुसी लाग्छ। मैले सुरुमा भने कि मेहनत गर्नुपर्छ, मेहनतको फल मिठो र गुलियो पाइन्छ भने कि के को लागि भने किनकि तपाईँले पनि धेरै मेहनत गर्नुभएको छ यो क्षेत्रमा।
एकदमै
अहिले आएर अलिअलि तपाईँले फल पाउनुभयो कि राम्रोसँग, अझै पनि पाउन त धेरै बाँकी नै छ, हजुरलाई त्यतिले पुग्दा पनि पुग्दैन मलाई थाहा छ, र दर्शकहरूलाई पनि पुग्दैन।
पुगेकै छैन।
अनि अहिले चाहिँ फल कतिको मिठो लागेछ कि अलिअलि अमिलो अमिलो पनि छ, के छ?
अमिलो त बिल्कुलै छैन भाइ होइन। यो फल यति गुलियो छ, यति मिठो छ होइन, यस्तो सहज छ, कुरै नगर्नुहोस्।
भनेपछि यो फल दिदी रिसानी माफको बुट्टामा फल्यो कि भद्रगोलको बुट्टामा यो फल फलेर मिठो भयो?
यस्तो हो भाइ, म एउटा कुरा के भन्न चाहन्छु भने होइन, हर्के हलदार र रिसानी माफले मलाई एउटा कलाकारको रूपमा जन्मायो भने होइन, भद्रगोलले मलाई कलाकार भनेर चिनायो।
हजुर। चिनायो,
हजुर,
त्यही हो।
त्यही हो।
भनेपछि अब हुन्छ नि त, अब भद्रगोलमा हजुर अब लगातार आइराख्नुहुन्छ अथवा के छ दिदी?
यस्तो हो भाइ, लगातार त लगातार नै हुन्छ होइन, कन्टिन्यू नै हुन्छ। अब किनभने यस्तो छ, भद्रगोलको स्टोरी फेरि चेन्ज भइरहेको छ, तपाईँलाई थाहा छ कि नै होइन। अब त्यही हाम्रा अग्रज दाईहरू, जिग्री दाई, पाँडे दाई, हाम्रो रक्षा दिदीहरू पनि त सधैँ कन्टिन्यू देखिनुहुन्न नि त होइन। त्यो भएको हुनाले म त हिजो गएको कलाकार हो, उहाँहरूले मेरो एउटा ट्यालेन्टलाई चाहिँ उहाँहरूले प्रस्तुत फरक ढङ्गले प्रस्तुत गर्ने मौका दिनुभएको हो होइन। त्यसमा अब हेरौँ भोलिको दिनमा जे हुन्छ राम्रैको लागि हुन्छ।
अनि यो भन्छन् के अरे दिदी, यो अब रिसानी माफ होस्, हर्के हलदारमा खेल्नुभयो अनि भद्रगोलमा खेल्नुभयो, यी तिनवटामा फरक मतलब अलिकति हुन्छ नि, अब डर त पक्कै पनि लाग्दैन, अलिकति निराशपन हुन्छ नि त। अब जे भए पनि भद्रगोल भनेको एउटा अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने सबैभन्दा चर्चित कमेडी सिरियल पनि मानिन्छ होइन। अरू पनि कमेडी छ तर नम्बर वानमा नै गर्न सकिन्छ छ।
वानमा गर्न नम्बर वानमै छ नि भद्रगोल। हजुर,
भनेपछि कतिको गाह्रो लाग्यो दिदी त्यहाँ अभिनय गर्दा र यतातिर अभिनय गर्दा?
बिल्कुलै गाह्रो हुँदैन। यस्तो हो, हुन त जति हामीले जति हाई लेभलका ठाउँहरूमा सिरियलहरूमा काम गरिन्छ होइन, आफूले प्रस्तुति पनि त्यति अनुसारको दिनुपर्छ होइन। हिजो हर्के हलदार गरिराखेको अवस्थामा त्यहाँको सिचुएसन र हेर्दाखेरि, त्यहाँको वातावरण हेर्दाखेरि त्यहाँ पनि सजिलो थियो, गाह्रो थिएन होइन। पछि आएर रिसानी माफमा काम गरियो, त्यहाँ गर्दाखेरि त्यहाँको जुन माहौल थियो होइन, सबै साथीभाइहरूको, त्यहाँ पनि त्यही अनुसार सहज थियो। आज आएर भद्रगोलमा मैले काम गर्ने मौका जुन पाएको छु, त्यहाँ दाईहरूले यति सहज तरिकाले यति चाहिँ सहज गरेर चाहिँ काम गराइदिनुहुन्छ कि उहाँ मलाई त्यो फिल नै हुँदैन कि म डराउनु पर्छ जस्तो मलाई फिलै लाग्दैन कि होइन। त्यही भएर आफ्नो आफ्नो ठाउँमा सबै ठाउँमा सबै दाईहरू एकदमै राम्रो हुनुहुन्छ, काम गर्न त्यत्तिकै सहज हुन्छ।
सहज हुन्छ। अनि धेरै कुराहरू बाहिर आएपछि तपाईँले जब कपालहरू खुइलाउनु भयो होइन, अब मुन्डन गर्नुभयो, त्यो गरिसकेपछि मिडियामा अथवा धेरै बाहिरतिर एउटा कुरा के सुन्यो भने अनुमतिले भद्रगोल खेल्नकै लागि भनेर कपाल मुन्डन गराएको भनेर बाहिर आयो, यो कुरो सत्य हो या के छ यसभित्रको यथार्थ कुरा?
हजुर हजुर हजुर, यो त बिल्कुलै सत्य कुरा हो नि भाइ। हजुर, ए बिल्कुलै सत्य कुरा हो, यसमा यथार्थ नै यही हो होइन। हजुर, अब यस्तो हो, हिजोको दिनमा मैले भन्दै पनि आएको छु मेरो दर्शक साथीहरूलाई होइन, हिजोको दिनमा मैले जति पनि सिरियलहरूमा काम गर्थेँ त्यसमा एउटा नर्मल क्यारेक्टर गर्थेँ होइन। र हामी जति पनि लेडिज कलाकारहरू छौँ त्यसमा सबैले गरिरहेको, उहाँहरूले मैले गरिरहेको एउटा नर्मलै क्यारेक्टर हो थियो होइन। भद्रगोलमा आइसकेपछि मैले चाहिँ यसलाई चाहिँ एकदम नेचुरल होइन, फरक ढङ्गले चाहिँ प्रस्तुत गर्ने, फरक ढङ्गको चाहिँ क्यारेक्टर पाएको हुनाले चाहिँ होइन, यो मेरो यथार्थ।
अनि अब कतिको गाह्रो हुन्छ ल भनौँ न, अब यो कपाल मुन्डन गराएर यति चर्चामा आउनुभयो होइन, अनि तपाईँको एक्टिङले पनि चर्चा पायो, त्यसपछि अब सधैँभरि तपाईँले कपाल मुन्डन नै गराउनु पर्यो, किनकि दर्शकहरूले त हजुरलाई त त्यही रूपमा रुचाएको छ भने अनि सधैँभरि त तपाईँले टक्ला त बन्न सक्नुहुन्न नि त नि।
हजुर, होइन, स्टोरीले सधैँभरि टक्लु पनि त माग्दैन नि, फेरि
अनि फेरि माग्दैन, ठिक छ, त्योमा पनि एउटा कुरो माग्दैन, तर दर्शकहरूले रुचाएको क्यारेक्टर त त्यो छ त दिदी, गाह्रो त यहाँ छ त नि।
गाह्रो यहाँ छ होइन। दर्शकहरूले फेरि यस्तो हो नि त भाइ, धेरै अब म मेरो यो दर्शकहरू समक्ष मेरो एउटा यस्तो छाप बसिसक्यो नि, यो टक्लु हो भनेर होइन, टक्लुकै क्यारेक्टर भनेर चिन्डे भनेर चाहिँ छाप बस्यो होइन।
बस हो
उहाँहरूले त्यही क्यारेक्टरबाट नै मलाई अझ यति धेरै हाइलाइटमा ल्याइदिन सफल बनाइदिनु भएको हो होइन। त्यो भइसकेपछि त्यो बेलाको परिप्रेक्ष्यमा होइन, भद्रगोलको स्टोरी जुन थियो त्यति बेला, त्यो परिप्रेक्ष्यमा त्यही स्टोरी थियो, त्यही स्टोरीमा बगेको थियो, त्यो स्टोरी गरेँ होइन।
थियो,
अब फेरि अब अर्को स्टोरी पल्टिन्छ पाना होइन, त्यो पल्टिसकेपछि फेरि त्यसमा फेरि कपाल आउँछ होइन।
आउँछ
सधैँभरि त्यही क्यारेक्टर गरिराख्नुपर्छ भन्ने पनि हुँदैन होइन, किन भन्दा त्यो त एउटा नयाँ प्रस्तुति थियो नि त बिल्कुलै।
हुँदैन, नयाँ, ठिक छ ठिक छ। अब यो धेरै टक्लु टक्लुको कुरा आयो होइन, यो अब टक्लु भनिसकेपछि एकचोटि हेर्नै मन लाग्यो मलाई।
अरे शिव भाइ प्लिज प्लिज प्लिज, नै
अहिले चाहिँ कति टक्लुमा अलिअलि रौँ कति पलाएछ दिदी, एकचोटि हेर्नुपर्छ। हाम्रो दर्शकहरूले कतिखेर खोल्नुहुन्छ अनुमति दिदीले, म हेर्न तयार छु भनिसक्नु भएको छ।
नो नो होइन,
छिटो खोल्नुपर्छ, हेर्नु दर्शक हेर्नु है। यति अहिलेसम्म भन्नुभयो, मेरो यो रूपमा दर्शकहरूले धेरै रुचाइदिनु भयो, धेरै धन्यवाद भनिसक्नु भएको छ। एउटा दर्शकको ख्वाइसलाई पनि पुरा गर्न लाग्नु भएको छैन यहाँ दिदीले। अब चेयर अप गर्नुहोस् त बसेर अनुमति दिदी।
उहाँ होइन, उहाँहरूले पहिल्यै देखिसक्नु भएको छ।
मैले देखेको छैन, मैले पनि देखेँ तर रियलमा देखेको छैन, किनकि दिदीसँग मेरो पहिलो भेट, पहिला त लामो कपाल थियो, अहिले म कस्तो देखिनुहुन्छ हेर्छु म। ल एकछिन खोल्नु कि प्लिज प्लिज, ल आरामसँग टाइम लगाऊँ न, बरु मैले के गर्नुपर्छ भन्नु।
होइन भाइ, यो यति गाह्रो छ बाबु, यो दुई सेकेन्ड फेरि लगाइहाल्छु है, किन भन्दा 5 सेकेन्ड, किन भन्दा मौसम पनि चिसो छ नि त, त्यो भएको हुनाले टक्लुमा चाहिँ सट्ट हावा पस्ने भएको हुनाले अलिक गाह्रै हुन्छ होइन।
2 सेकेन्ड 5 सेकेन्ड। सुरुको दिन के टक्लु गरेर घर गएर ऐनामा हेर्दा कस्तो देख्नुभयो हजुरलाई?
ऐनै हेरिनँ मैले, ऐनै हेरिनँ। यस्तो
हेर्नुहोस् है, हेर्नुहोस्, 1 2 3। अहिले कति राम्री, अझै राम्री बन्नुहुन्छ अहिले।
यो यस्तो गाह्रो छ नि भाइ,
गाह्रो त हुन्छ, काम त कहाँ सजिलो, त्यत्तिकै चर्चामा आउनु सजिलो छ त। अब खुल्यो, अब डुबाउ।
तिमीले त मलाई डुबायौ त भाइ, अहिले आएर मलाई तिमी ठिक लाइन छोड्यो कि। कपाल ओहो लामो भइसक्यो भाइ।
ओहो अहिले त लामै भइसकेछ त कपाल। ओहो नि, ल हेर्नुहोस्, सिल्की सिल्की कपाल छ, लामो भइसक्यो।
हजुर आम्मा, Thank you.
आमामा कति राम्रो देखेको झनै। ल दर्शक अब कमेन्ट गर्नु होला हजुरले, दिदीलाई कपाल राख्दा राम्रो देखेको छ कि यो कपाल नराख्दा राम्रो देखेको छ, हजुरले कमेन्टमा चाहिँ भन्नु होला होइन।
उहाँहरूले गाली गर्नु होला फेरि, नारीको शोभा नै काटी अनुमतिले भन्नुहुन्छ जहिले पनि कमेन्टमा।
होइन केही नै हुँदैन, यो भनेको एउटा नयाँ क्यारेक्टर हो, नयाँ क्यारेक्टरमा घुसिसक्यो। मान्छेले भन्छ नि कलाकारले क्यारेक्टरभित्र डुब्नको लागि कतिसम्म हदसम्म गिर्न सक्छ भने, गिर्न त नभनौँ कतिसम्म जान सक्छ भनेको यही हो कि दिदी, भन्नु न।
मतलब त्यसलाई वास्तविकता सोचेर पनि आफूले चाहिँ आफूभित्र भएको जुन साहस छ त्यसलाई पनि प्रस्तुत गर्न सकिन्छ।
ओ हो, अनि दिदी कति लगेको थियो यो टक्लु बनाउँदा पैसा? कहाँ गर्नु, पार्लरमा? पार्लरमा कहाँ
होइन, स्पोटमै हो भाइ।
स्पोर्टमा कसले सुरुमा हजुरको फालिदिएको कपाल कसले
हजुर, त्यहाँ हाम्रो मेकअप दाई हुनुहुन्छ, अनि उहाँले नै हो।
पैसा दिनु भएन?
हामी सबै टिमबाटै गरेको काम, कहाँबाट पैसा।
ओ my God, मान्नुपर्छ हौ दिदी, मैले माने तपाईँलाई कसम यार, यति लामो कपाल थियो, कति राम्रो कपाल थियो, फालिदियो, कति राम्रो मैले देखेको थिएँ नि त।
Thank you भाइ, कति राम्रो तिमीलाई देखेको थियो होइन।
अनि अहिले कस्तो अहिले पनि राम्री, राम्री त फेरि साह्रै राम्री, जहिले पनि राम्री भन्छ नि, कपडा के भन्छ, प्यान्ट लगाए पनि राम्री, कुर्ता सुरुवाल लगाए पनि राम्री भने जस्तो कपाल भए पनि राम्री, कपाल नभए पनि राम्री।
Thank you.
एकचोटि यो कपाल म ट्राई गरौँ क्या?
हुँदैन, बिग्रिन्छ, यो मेरो नयाँ कपाल हो।
ल लगाउनुहुन्छ, अप्ठ्यारो लाग्यो भने लगाउनुहोस् है त, नलगाउनु न त अब अन्तिमसम्म के भयो त नि
होइन, के गरौँ अन्तिमसम्म भन्दा नि यस्तो हो, अब तिम्रो इच्छा मैले पुरा गरिदिइसकेँ होइन, अब दिदीको इच्छा पनि त मान्नु पर्यो नि होइन र।
गेम। ल ठिक छ, लगाउनुहोस् लगाउनुहोस् लगाउनुहोस्।
ल यो अलि
यो कति पर्दो रहेछ यो नक्कली कपाललाई?
नक्कली कपाललाई टन्नै पर्यो भाइ, यतिको मात्रै 5000।
कति पर्यो? 5000।
हजुर,
कहिलेकाहीँ मलाई चाहियो भने दिनु होला है,
के अरे 5000 दिनु मलाई अनि लैजानु नि।
किनेर नै भाडामा
भाडामा त फेरि अब एक दिनको 2500 तिर्नु लैजानु।
2500 दिनुभन्दा बरु भाइ टिकामा टिका लगाएर 5000 रुपियाँ लिएर वर्षभरि लगेर जान्छु बरु म त। भयो भयो, अब राम्रो देखेछ।
भयो,
गाह्रो त छैन रहेछ, अगाडि अलिकति मिलाउनु।
होल गर्नुभयो हो,
पहिलाको यो कपाल राम्रो कि अहिलेको यो कपाल राम्रो?
यही कपाल राम्रो,
राम्रो छ, ए आनन्द छ नि है, सुत्ने बेला खोल्यो निकाल्यो फाल्यो, बिहान उठ्यो न स्याम्पू लाउनु न बस।
आनन्द त्यही त फालेर जति बेला युज एन्ड थ्रो भने जस्तो होइन, कति आनन्द। हजुर हजुर
अब दिदी अलिकति रमाइलो, थाहा छैन होला सायद दर्शकहरूलाई, कतिपयलाई थाहा छैन होला, दिदीमा योभन्दा अरू एक्स्ट्रा ट्यालेन्टहरू पनि धेरै छ, किनकि मैले धेरै बुझेको छु।
हजुर, छैन योभन्दा एक्स्ट्रा ट्यालेन्ट।
यति राम्रो एङ्करिङ गर्नुहुन्छ, I know that, मलाई थाहा छ।
छैन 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 छैन, नो नो।
अनि यति मिठो स्वर छ, गीत गाउनुहुन्छ त्यो मलाई थाहा छ। र त्योभन्दा अगाडि उहाँको मिठो एउटा डायलग जुन चाहिँ भद्रगोलमा बलु बेबी भन्ने चाहिँ डायलग एकचोटि सुन्छ, एउटा डायलग जुन चाहिँ बोल्नु भएको थियो एकचोटि भनिदिनु दिदी, बोलिदिनु न। मलाई पनि धेरैले बलु बले बले भनेर भन्छन् कि, बले जस्तो देखिन्छु भनेर भन्छन् नि, तपाईँलाई कस्तो लाग्यो?
हो र? खै मलाई त लागेन त भाइ।
त्यसो भए ल भनिदिनु डायलग।
तिमीले होप चाहिँ के कुराको गरिरहेको थियौ मबाट?
केही पनि गरेको थिएन। ल हजुरले चाहिँ बलु बेबीको डायलग एउटा जुन चाहिँ भन्नुभएको थियो त्यो एकचोटि भन्नु त फिलिङ्स।
ल बलु बेबी आइसो, छिटो सुत्न आइसो, यति मात्रै हो।
अनि अब बलु बेबी उठिसियो गइसियो काममा भनेर भन्नु त एकचोटि।
बले दाइ काममै हिँड्नुहुन्न, के भन्नु, धेरै नलाउन भाइ, दिदीलाई दुःख नदेऊ धेरै।
अब काममा नै उहाँ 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 सुन्नु सुन्नु सुन्नु, हाइलाइट्सको लागि दिदी यति मेहनत हाइलाइट्सको लागि गरिराखेको छु मैले। अब के भन्नु, बलु बेबी हजुरको साथी जिग्रीजी र के अरे हाम्रो कक्रोचजी तपाईँलाई भेट्न आउनुभयो गइसियो रे भनेर भन्नु त दिदी एकचोटि। आज म डाइरेक्टर भएँ के।
ए हो, यसलाई ककु दाई र जिग्री दाई होइन त। बलु बेबी कति ढिलासम्म सुत्सेको, छिटो उठ्स्यो त। हजुरको दोस्ती साथीहरू यहाँ ककु र जिग्री चाहिँ हजुरलाई भेट्न आइसकेको छ, ल छिटो उठेर फ्रेस भएर गइस्यो।
यस्तो गर्नुहुन्छ होइन, मजा आउँछ होइन दिदी?
एकदम रमाइलो।
अब यो त एउटा ट्यालेन्ट, यो त सबैले देख्नु भएको छ। अब अर्को छुपा रुस्तम निक्रा हिरो ट्यालेन्ट हेर्नुहोस्, यति मिठो गीत गाउनुहुन्छ दिदीले।
ल छैन ल भाइ,
अनि त्यसपछि हामी गेम खेल्छौँ, गेममा म तपाईँलाई रमाउँछु। अहिले मलाई हँसाउनु कि जति मलाई हँसाउँछ त्यति म हजुरलाई गेममा हँसाउँछु।
मेरो फेरि अरूमा चाहिँ स्वर जाँदैन, अब घर बस्दाखेरि गुनगुनाउने मात्रै हो। लोकगीत ए कि त्यति बेलाको गाइदिउँ भाइ, स्कुल पढ्दाखेरि
लोकगीत झन् मलाई सबैभन्दा मनपर्ने हुन्छ हुन्छ, स्कुल पढ्दाखेरि पनि गाउँला, अनि त्यसपछि कलेज पढ्दा गाउँला, अनि अहिलेको गाउँला, तर दुईवटा मात्रै गाउँला।
दुइटा, ए दुइटा, अझ दुइटा गाउनु
एउटा अब यसपछि एउटा अन्तिममा हुन्छ।
त्यस्तो भनेर कहाँ हुन्छ, स्वर राम्रो छैन।
ओके राम्रो छ स्वर, मलाई थाहा छ। ओके राम्रो छैन दिदीको स्वर, राम्रो मानेर सुनिदिनु होला।
यति माया गरेकी छु कि तिम्रै नाममा चल्छ यो ढुकढुकी, कसलाई सुन्ने होला यो स्वार्थी संसारमा, कसलाई सुन्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला।
हेर्छु टोलाउँछु जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ छ कहाँ खोज्ने होला। ओहो, तपाईँको माया साँच्चीको हराउनु त भएको छैन नि? खोज्नुभयो हो माया खोज्नु माया खोज्नुभयो कि भएको छैन?
अहिले आएर मलाई यो भाइ ठिक लाइन छोड्यो है। छैन भाइ, यो विषयमा मलाई ज्योतिषीले केही नबोल्नु भन्नुभएको छ।
कहिलेसम्म खोज्ने? ज्योतिषीमा पनि को ज्योतिषी हो? फेरि म उहाँलाई भेट्न जान्छु। बोल्दै नबोल्नु भन्न त कहाँ मिल्छ, बोल्दै नबोले त अनि माया पनि कसरी पाउने त नि?
होइन भाइ,
अनि
होइन भाइ, मलाई यो विषयमा चाहिँ ज्योतिषीले केही नबोल्नु भन्नुभएको छ होइन।
भनेपछि यहाँभित्र कुनै कुनै न कुनै खिचडी पाकिराखेको छ, त्यही भएर नबोल्नु भन्नुभएको ज्योतिषीले। सायद ज्योतिषी नै माया हुनसक्छ दिदीको,
जे पायो त्यही नभन त भाइ, अचम्म छ।
हुनसक्छ। ठिक छ, अब दुईवटा ट्यालेन्ट हेर्नुभयो, अब लास्ट एउटा ट्यालेन्ट, त्यसपछि म तपाईँलाई गेम खेलाउँछु, हुन्छ?
हजुर के ट्यालेन्ट हो भाइ, अरू त केही ट्यालेन्टै छैन।
बुम समात्नुहोस्। होइन कि दिदी, एक्स्ट्रा हजुरलाई एक्स्ट्रा गर्न मनपर्छ नि त अरूभन्दा, थाहा छ कि छैन? मलाई थाहा छ, किनकि जहिले पनि मलाई पनि भेट्दाखेरि भन्नुहुन्थ्यो भाइ सधैँ एउटै इन्टरभ्यू लिएर काम छैन, सबैले सोध्ने जस्तो नसोध्नु भनेर भन्नुहुन्थ्यो। मैले पनि आज अलिकति एक्स्ट्रा बनाउन कोसिस गरेँ भनेपछि अब दिदीलाई पनि एक्स्ट्रा मनपर्छ, त्यो मलाई पनि थाहा छ। पहिल्यैदेखि मलाई भन्थ्यो एउटै कपडा लाउँथेँ म, कति एउटै लगाएको, अलिकति एक्स्ट्रा बनाउन भाइ भनेर भन्नुहुन्थ्यो। आज अब तपाईँले पनि एक्स्ट्रा गर्नुहोस्।
मैले एक्स्ट्रा यो मेरो पहिला मेरो यही बुम समात्ने काम थियो होइन भाइ।
काम थियो तर कसैले देख्नु भएको थियो होला, देख्नु भएको थिएन होला, तर आज देख्नुहुन्छ।
म बाबु 5 वर्षसम्म बाबु यो बुम समाउँदा समाउँदा समाउँदा
बुम समात्नु कि दिदी? 5 वर्ष समात्नुभयो, आज 5 सेकेन्ड समात्दा तपाईँलाई के हुन्छ?
ल यत्तिकै समात्न त के ठुलो कुरो भयो त।
समातेर सुरु गर्नुहोस्, तपाईँको अफिसियल च्यानल सुरु गर्नुहोस्।
अब के अफिसियल च्यानलै छैन
म गेस्ट छु, मानिदिउँ न, आज खोल्नु फेरि सब्सक्राइब बढ्छ। हो, अनुमतिको अफिसियल च्यानल खुलेछ भनेर।
हो र?
ल म गेस्ट छु है।
हो त, ल तपाईँ गेस्ट है त। अब हामी त कमेडी पाराले गर्नु परिहाल्यो नि होइन।
ओके ओके ओके,
नारीलाई सारी भएन नि भाइ, स्टार्टिङमै झुर भयो नि भाइ, भएको छैन यो काम मलाई आउँदैन नि भाइ।
भयो भयो, दामी भएको छ, भएको छ, आउँछ कि दिदी? प्लिज प्लिज, यत्रो इन्टरनेसनल बेइज्जत भइसक्यो यार, म यत्रो ठुलो कलाकारको यहाँ ल्याएर।
पुरुषलाई नारी र नारीलाई सारी फेरिरहँ जस्तो लाग्छ रे। पुरुषलाई नारी र नारीलाई सारी फेरिरहँ जस्तो लाग्छ रे। केटीहरूलाई केटाहरूको छातीको रौँ देख्न हुन्न, कता कता काउकुती लाग्छ रे। अनि केटाहरूलाई चाहिँ पसलमा राखेको केटीहरूको नाङ्गो डमी देख्न पनि हुन्न, अघिल्लो दिनको दारूको ह्याङै भाग्छ रे। हजुर, म कलाकार अनुमति नेपाली। त्यसै गरी आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित नायक भन्न रुचाउँछु म उहाँहरूलाई। च्यानलको चाहिँ एकदमै हिरो, यति ह्यान्डसम हुनुहुन्छ उहाँ भाइ। उहाँमा यति चाहिँ ट्यालेन्टहरू छुपेर बसेका छन् कि जुन ट्यालेन्टलाई अगाडि ल्याएर प्रस्तुत गर्ने मौका उहाँहरूले चाहिँ पाइसक्नु नभएको हुँदाखेरि आउनुहोस् आज तपाईँ हामी मिलेर चाहिँ उहाँलाई चाहिँ त्यो ट्यालेन्ट गर्ने प्रस्तुत गर्ने चाहिँ एउटा मौका दिउँ। त्यही भएर उहाँलाई चाहिँ स्वागत गरौँ है त। स्वागत छ भाइलाई।
ओ my God, तपाईँलाई पहिला यो पैसा दिनु यति धेरै मलाई चाहिँ के भन्छ अरे तारिफ दिनुभयो चर्ची, यति खुसी लाग्यो, यति खुसी लाग्यो।
हजुर, ओहो, यो त फेरि मेरै खल्तीतिर, ए मेरै खल्तीतिर जाओस् है त।
नै जाओस् जाओस्, केही छैन। अझै एक दुईवटा मलाई बढाइ चढाएर भन्नु, अझै पैसा झिक्छु कि म।
ए ल ल ल ल ल, ओहो त्यस्तो भए त म त भनिहाल्छु नि होइन।
ल थप्नुहोस् मजाले।
दर्शकबिन हजुरहरूलाई थाहा छ कि छैन होइन, उहाँको घर, भाइको घर कहाँ?
सुर्खेत।
सुर्खेत। सुर्खेतमा जन्मिनु भएर काठमाडौँमा स्ट्रगल गर्न आउनुभएको हाम्रो हिमेश नेउपाने, जसले चाहिँ हिजोको दिनमा आफैले होइन यति धेरै मेहनत गर्नुभयो, यति धेरै सङ्घर्ष गर्नुभयो र चाहिँ आफैले चाहिँ च्यानल खोलेर चाहिँ सम्पूर्ण हाम्रा इन्डस्ट्रीको चाहिँ जति पनि कलाकारहरू हुनुहुन्छ उहाँसँग चाहिँ जोडिँदै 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 आज यहाँसम्म आइपुग्नु भएको छ।
अझै तारिफ,
उहाँसँग चाहिँ त्यो यति ट्यालेन्ट कि हिरो बन्ने चाहिँ एकदमै उहाँको सोख क्या। हजुर हजुर, हिरो बन्ने सोख त्यो भएको हुनाले अब उहाँ त हिरोमा त यसै पनि हेर्नुहोस् त चट्ट कोट प्यान्ट सुट प्यान्टमा चाहिँ यति राम्रो देखिनु भएको छ। ओहो भाइ, आर्यन सिग्देल भन्दा त मलाई तिमी पो मन पर्न थाल्यो त, कसम हो।
कसम हो। त्यसो भए मलाई प्रपोज गर्नुहोस् मन पऱ्यो भने।
ल भयो, अब चाहिँ यहाँ भन्दा हुँदैन।
ठिक छ, यो धेरै मेरो पैसा सक्यो दर्शकबिन, अब एउटा लाइसेन्स छ, यही भए पनि दिन्छु।
त्यसका बाजे म ट्राफिक होइन नि भाइ, लाइसेन्स
ट्राफिक बिस्तारै ट्राफिकको रोलमा आउँदै हुनुहुन्छ है दिदी, तर यो जस्ट जोकिङ हो दिदी। धेरै धेरै धन्यवाद हजुरलाई। मलाई थाहा थियो कि हजुरसँग ट्यालेन्ट यति छ यति छ, जस्ट मैले देखाउन खोजेको हो,
होइन नि भाइ, होइन मैले त्यो यत्तिकै गरिदिएको मात्रै हो।
थाहा छ भाइको लागि गरिदिनु भयो। अब हामी एकछिन गेम खेलौँ, मनपर्छ गेम खेल्न?
खेलौँ, एकदम मनपर्छ।
साँच्चीकै मजाले हाँस्नुपर्छ है त।
हजुर, हाँसो उठ्यो भने हाँस्ने त हो नि, हाँसै नउठ्यो त के हाँस्नु।
ओके ओके ओके, एकदमै हाँसो उठ्छ, हाँसो नउठ्ने कुरै छैन।
हजुर
अब म तपाईँलाई टक्क लेख्छु क्वेसन, 19वटा क्वेसन हुन्छ, 19वटा, तर सर्ट सर्ट हुन्छ, छिटो छिटो, छ या छैनमा मात्रै भन्नु होला आन्सर है।
हजुर, 19वटा क्वेसन। ल,
तपाईँको नाम भन्नु त?
मेरो नाम अनुमति नेपाली
अनुमति। 2 नम्बर, हवाईजहाज चढ्नु भएको छ?
छ।
छ। 3 नम्बर, कहिले दुर्घटनामा पर्नु भएको छ?
छैन।
छैन। 4 नम्बर, तपाईँलाई मनपर्ने भगवानको नाम के हो भन्नुहोस् त?
गणेश शिवाजी।
गणेश। 5 नम्बरमा मनपर्ने कमेडी कलाकार केटामा
धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
एकजना हजुरलाई जुन चाहिँ एकदमै मनपर्छ?
मेरै पाँडे दाई।
पाँडे दाई। पाँडे दाई है त। 6 नम्बरमा 6 देखि 30 सम्म मनपर्ने अङ्क कुन हो? 6 देखि 30 सम्म बिचमा मनपर्ने अङ्क।
6 देखि 30 सम्म, 6 देखि 30 सम्म 8, 10,
8, एउटा मात्रै। 8 कि 10?
ए एउटा मात्रै, ए 12,
8 कि 10? 12, त्यसो भए। ओके। 7 नम्बर है त, पढ्नु भएको छ?
6।
6। 8 नम्बर, मनपर्ने कमेडियनमा लेडिजमा सबैभन्दा मनपर्ने?
लेडिजमा,
नै नै, यसमा चाहिँ मनपर्ने गायक केटा?
ए गायक, गायक चाहिँ हाम्रो प्रमोद खरेल।
प्रमोद। ओके। 9 नम्बरमा 10 देखि 19 सम्ममा मनपर्ने एउटा अङ्क?
एउटा मात्रै 15।
15। सबैभन्दा डर लाग्ने जनावर हजुरलाई?
बाघ
बाघ। 11 नम्बर, यात्रा गर्नुभएको छ?
6।
12 नम्बरमा केमा बसेर खाना खानुहुन्छ?
डाइनिङ टेबलमा।
टेबलमा, कुर्सीमा?
हजुर।
कुर्सीमा होइन त, कुर्सीमा। 13 नम्बर, मनपर्ने केटा साथीको नाम भन्नुहोस् त।
त्यस्तो नभनौ न भाइ।
भन्नु न भन्नु।
मेरो एउटा राजेश भन्ने एकदम मिल्ने साथी हुनुहुन्थ्यो।
राजेश।
हजुर,
ओके, राजेश।
अनि त्यसपछि 14 नम्बरमा फेरि यो प्रश्न दोहोरिन्छ, पढ्नु भएको छ, दोहोरिन्छ, दोहोरिन्छ, यहाँ सब कुरो दोहोरिन्छ आज।
किन दोहोऱ्याउनु, किन
15 नम्बरमा सबैभन्दा मन नपर्ने किरा?
फट्याङ्ग्रा
फटिङ्ग्रा। फटिङ्ग्रा मन पर्दैन हजुरलाई, फटिङ्ग्रा। 16 नम्बर भ्रमण गर्नुभएको छ।
छ।
17 नम्बर कति ठाउँमा भ्रमण गर्नुभएको छ?
धेरै ठाउँमा गरेको छु,
समथिङ
समथिङ 8-10वटा ठाउँहरूमा।
8-10वटा है त। 18 नम्बरमा सबैभन्दा घुमेकोमा सबैभन्दा मनपर्ने ठाउँ
मन पर्ने ठाउँ नेपालमा कि नेपाल बाहिर?
नेपालमा?
नेपालमा, नेपालमा त लुम्बिनी।
लुम्बिनी। 19 नम्बर लास्ट नम्बर 5 देखि 25 सम्म मनपर्ने अङ्क?
19देखि
5 देखि 25 सम्म
5देखि 25 सम्म एउटा मात्रै 25।
एउटा मात्र, 25। ओके दिदी, अब तपाईँले दिएको आन्सरहरू मैले पाइसकेँ होइन, अब यो बुझ्नुहुन्छ नि अक्षर है?
हजुर हजुर
ल समात्नुहोस् यो तपाईँको जिम्मा। त म जे जे सोध्छु हजुरले त्यही त्यही पढ्नु होला अगाडिबाट है।
हजुर।
तपाईँको नाम के हो?
अनुमति
तपाईँको नाम ठिक छ?
छ
तपाईँको नाम गल्ती छ?
छैन।
ओके छैन। कुन भगवानको पूजा गर्नुहुन्छ?
गणेश।
कसलाई सम्झेर? कसलाई सम्झेर? पाँडे दाईलाई सम्झेर गणेशजीको पूजा गर्नुहुन्छ अनुमति दिदीले, उहाँले भन्नुभएको छ, हो कि होइन दिदी? कसलाई सम्झेर रे?
मेरो मेरो आदरणीय पाँडे
पाँडे दाईलाई सम्झेर पूजा गर्नुहुन्छ है। कति पटकसम्म ढोग्नुहुन्छ? भन्नु भन्नु, कति पटकसम्म ढोग्नुहुन्छ?
अहिले आएर मलाई तिमी ठिक लाइन छोड्यौ नि भाइ।
ठिक, अझै लाग्छ, अहिले लाग्छ ठिक। कति पटकसम्म ढोग्नुहुन्छ दिदी भन्नु त? 12 पटकसम्म ढोग्नुहुन्छ। ओके, बिहे गर्नुभएको छ?
छैन।
त्यहाँ के छ? छ। कोसँग? प्रमोद खरेलसँग अनुमतिले विवाह गरिसक्नु भएको छ। ओके, छोराछोरी कतिवटा छन् दिदी? तपाईँ त यहाँ फ्याक्ट्री नै हो क्या, 15वटा जन्माइसक्नु भएको छ। ओ my God दिदी, 15वटा जन्माइसक्नुभयो होइन?
म त मर्छु कि क्या।
कस्ता छन् दिदी छोराछोरी? बाघ जस्ता। ओके, बाघ जस्ता छन् दिदीका छोराछोरी है। अब है, फिल्म हेर्नुभएको छ?
छ।
केमा बसेर?
कुर्सीमा।
कुर्सीमा बसेर। कोसँग?
राजेश।
मिल्ने साथी राजेशसँग कुर्सीमा बसेर फिल्म हेर्नुहुन्छ अनुमतिजीले। अब है अर्को, मासु खानुभएको छ?
आमा। छ।
के को मासु?
फट्याङ्ग्रा फट्याङ्ग्रा।
फटेङ्ग्राको मासु खाने नेपालमा पहिलो केटी मान्छे को?
आया
अनुमति नेपाली, जसले फटेङ्ग्राको मासु खानुहुन्छ है। अब अर्को, के को मासु खानुहुन्छ भइसक्यो है।
आया आमा।
प्रेम गर्नुभएको छ?
छ। कहाँ? छ।
छ छ छ। कतिजनासँग?
अरे शिव दोष।
10 जनासँग। कुन ठाउँमा दिदी?
लुम्बिनी।
कति वर्ष पहिले देख्नुभयो?
25 वर्ष पहिले।
10 जनासँग प्रेम गरिसक्नु भएको छ लुम्बिनीमा 25 वर्ष पहिले। तपाईँ ट्राई नगर्नु होला। धन्यवाद। अब भन्नुहोस् कस्तो लाग्यो?
अरे
हाँस्नु, पानी खानुहुन्छ? घुटुक घुटुक गरेर खानुहोस् त।
too much fun, too much fun, too much fun.
Too much fun. कतिको मान्नुभयो त नि अब मलाई, अब मान्नुहोस् फरक भयो कि भएन दिदी? अहिलेसम्म कतिवटा इन्टरभ्यू दिनुभयो हजुरले?
20-25वटा इन्टरभ्यू दिएँ बिल्कुलै एक्स्ट्रा।
अब नढाँटेर भन्नुहोस् है, नढाँटेर भन्नुहोस्, सबैभन्दा मन परेको इन्टरभ्यू।
हजुर, यही लाग्यो मलाई,
आमा देख्नुभयो फरक छ नि है दिदी?
यति फरक, यति रमाइलो। आमामा, तिमीले भनिरहेको थियौ नि हाँस्नुपर्छ है दिदी भन्यौ नि होइन, हाँस उठ्यो हाँस्ने त हो नि भनिरहेको थिएँ मैले।
आज तपाईँले मलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि तपाईँले 1000 रुपियाँ खर्च गरेर अनार किनेर ब्लड बढाउनुहुन्थ्यो। आज मैले तपाईँलाई 3-4 मिनट हँसाइदिएँ, त्यही भएर तपाईँको 1-2 पोइन्ट ब्लड बढेको छ, त्यसमा धेरै धेरै धन्यवाद दिनुपर्छ मलाई।
Thank you, thank you.
Okay ठिक छ, सायद हामी अन्तिम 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 चरणमा होला हामी। अब धेरै बेर लाँदैनौँ, दिदी एकदमै बिजी हुनुहुन्छ। मैले धेरै कर गरेर बल्ल बल्ल मेरो लागि टाइम निकालिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी। अन्तिममा अब हजुरको आगामी दिनको योजनाहरू के के छन्, सर्टकटमा भनिदिनुहोस्।
आगामी दिनको योजना भनेको अब कामै गर्ने हो होइन भाइ। अब इन्डस्ट्रीमै काम गरेर इन्डस्ट्रीमै जिन्दगी बिताउने रहर छ, मन छ होइन। आज मैले जुन क्यारेक्टर गरिरहेको छु त्यो क्यारेक्टरलाई दर्शकहरूले यति धेरै माया दिनुभएको हुँदाखेरि अझ भविष्यका दिनहरूमा पनि योभन्दा पनि अझै फेरि फरक खालको चाहिँ क्यारेक्टरहरू गर्न पाऊँ, त्यो अपर्च्युनिटी फेरि आओस् मलाई होइन भन्ने हिसाबले चाहिँ सोच छ।
सोच छ,
त्यो भएको हुनाले
त्यही जे जस्तो भयो नि अरूभन्दा फरक अझै पनि गर्न चाहनुहुन्छ।
हजुर।
दिदी धेरै धेरै धन्यवाद हजुरलाई, यति समय छुट्याएर मलाई चाहिँ कुरा गरिदिनु भयो, मसँग हाम्रो दर्शकहरूसँग रुबरु भएर हाँसिदिनु भयो, हजुरको मनका कुराहरू खोलिदिनु भयो, धेरै हाँस्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
अरे एकदम भाइलाई पनि यति मिठो हँसाउनु भयो, यति मिठो हँसाउनु भयो कि यो कापीको पाना चाहिँ मै लिएर जान्छु ल।
कहाँ त्यस्तो हुन्न, यो त हाम्रो च्यानलको ब्रान्डेड गेम हो। यो गेमको फ्रेन्चाइजी सो लिँदा पनि हजुरले मलाई केही नभने 50,000 तिर्नुपर्छ। अघि चाहिँ मलाई खुब 5,000 कपाल फ्रीमा एक दिन दिनु भन्दा 5,000 म र यो गेम साट्दिनँ म त।
ल बरु यो कपाल लैजाऊ भाइ, म तिम्रो ल अझै पनि राम्रो गर्नु होइन, भविष्यका दिनहरूमा अझै अगाडि बढ्न सफल हुनु भाइलाई यही शुभकामना।
ओके ओके, त्यही भन्न चाहनुहुन्छ।
हजुर
हस्, धेरै धेरै धन्यवाद। हजुरले पनि सोचेका चालेका पाइलाहरू जहिले पनि प्रगतिको शिखरमा चुम्दै जाउन्, पुग्दै जानुहोला, हरेस नखानुहोला। जिन्दगीमा अझै पनि अनुमतिले धेरै दर्शकहरूलाई रमाउनको लागि आफूलाई अब त्यो भद्रगोल अथवा जुनसुकै हजुरले गरिराख्नु भएको हर्के हल्दा रिसानी माफ होस्, अझै पनि आउने दिनहरूमा जुन जुन गर्नुहुन्छ त्यो हेर्नको लागि अनुमति पक्कै दिइसक्नु भएको छ, अनुमतिजीले अनुमति दिइसक्नु भएको छ। दर्शकहरूलाई मजाले आउनुहोला, हेर्नुहोला, रमाउनुहोला, उहाँको क्यारेक्टरलाई धेरै माया गर्नुहोला, यति माया गर्नुहोला, यति माया गर्नुहोला कि उहाँ नै बाध्य हुनुहुन्छ कि भन्नलाई, पुग्यो तर भन्न सक्नुहुन्न कहिले पनि, अझै गर्नुहोस् भन्नुहुन्छ।
हजुर,
त्यस्तो चाहिँ मैले भएको देख्न पाऊँ दिदी र भाइको फेरि पनि भेट होस्, अझै पनि यसरी मजाले कुरो गरौँला, यसरी हाँसौँला है दिदी।
thank you, thank you. कुरा गर्न हाँसाउला एकदम एकदम, यो हाँस्नकै लागि भए पनि फेरि नेक्स्ट टाइम चाहिँ भेट्नै पर्छ है भाइ।
ओके, जुन दिन तपाईँ स्याड हुनुहुन्छ त्यो दिन मलाई फोन गर्नु होला नि, म अर्को गेम लिएर आउँछु नि, हाँसौँला।
ल एकदम एकदम एकदम।
ओके, हस्, thank you so much.
हजुर।
आजको लागि यति नै। फेरि पनि यस्तै किसिमको रमाइलो कुराकानी हेर्नको लागि तपाईँ भने हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। म तपाईँको साथी हिमेश, नमस्कार।